हाम्रो दाइको जित पक्का छ।
ओ दाइ यता पक्नु, भोट यता, भोट यता।
बाबु, म यो खाली सम्म देखाएको छौ नि, त्यसलाई म सिङ्गापुर बनाइदिन्छु।
हाम्रो दाइले जित्नुहुन्छ।
यहाँ हेर कस्तो छ।
दाइले म कहाँ देखेँ देखेँ जस्तो लाग्यो त।
दाइ, तिमी यति मात्रै बुझ होइन, म पूर्वदेखि पश्चिम झुलुङ्गे पुल बनाइदिन्छु। यो पानी ट्याङ्की छ नि, यहाँ रातारात म पेट्रोल खानी बनाइदिन्छु।
के भन्छ दाइका?
तिम्रो घरमा पर्सिदेखि हेर्नु होइन, पेट्रोलको खानी हुन्छ।
हाम्रो दाइले बनाइसक्यो।
आमामामा, दाजु कसम भोट त म तपाईँलाई दिन्छु कसम भनेको। भोट कसलाई? भोट कसलाई? भोट कसलाई? भोट कसलाई? भोट कसलाई? कसले जित्छ? खोइ त नेताज्यू,
नेताजी त भ्रमण जानुभएको छ साहब,
होइन के नाटक हो यो? चुनाव आउनुभन्दा अगाडि यो बनाइदिन्छु त्यो बनाइदिन्छु पेट्रोल खाने खोलिदिन्छु भने अहिले चुनाव आएपछि जितेपछि गायब।
गायब होइन साहब, भ्रमण जानुभएको छ विदेश।
गायब न यो, न त खोइ त घरमा छोराछोरी कोही छैन त, खोइ कता गयो सबैजना?
सबै फ्यामिलीलाई लान मिल्दो रहेछ नि त साहब, सालीलाई त लानुभएको छ।
होइन हामीले भ्रमण पठाउन चुनाव जिताएको हो।
मैले एक्लै जिताएको होइन, तपाईँहरूले नै जिताउनु भएको साहब।
ए पख्नुहोस् त, ए सुन्नुहोस् त, सुन्नुहोस् त, मैले चुनाव जितेँ भने यो जुन छ डाँडो, ओल्लो डाँडो पल्लो डाँडो टुप्पा टुप्पा केबल कार जोडेर आफ्नो गाउँ हेर्दै वादेखि पारी गर्ने बनाइदिन्छु। बुझ्नुभयो माटोक्ने? दैलो दैलोमा रोड, गोजी गोजीमा भोट माटोक्ने। ए हो त्यसो पो भनेछु, झ्यापा थियो कि क्या त्यतिखेर? योजना त कडै बनाएको नि मैले हेर्नु होइन। अब त्यो योजना सक्नु नि कमसेकम 10 वर्ष लाग्छ। अब मेरो म्याद जम्मा 5 वर्षको हुन्छ होइन, 5 वर्षमा त। त्यही भएर म नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने केबल कार चढ्ने सपना साह्रो बिर्सिँदै हुन्छ, 5 वर्षमा त हुँदैन, लाग्छ टाइम। बरु मसँग एउटा उपाय छ, अर्को चुनाव पनि म उठ्दैछु होइन, त्यतिखेर नै मलाई नै भोट दिएर जिताउनु। केबल कार के बुलेट ट्रेन लिएर आउँछु म जापानबाट सिधै। बुलेट ट्रेन ल्याएपछि त नि नेपाली जनताहरूले पूर्वदेखि पश्चिमसम्म नि ट्रेनमा होइन सुख पाउन सबले, चाख्नु पर्ने ट्रेन कस्तो हुन्छ होइन, यति त म सक्छु नि त, हो त्यो चाहिँ म गर्छु। बुलेट ट्रेन कमसेकम हग्दा पनि बुलेट ट्रेन गएर युज गर्नु होइन, टोइलेट जाँदा पनि बुलेट ट्रेनमा जाउनु होइन, त्यो चाहिँ म सक्थ्यो जनताहरूले, त्यति चाहिँ मैले सकेँ भाइ, हो नि बोलेँ मैले, यो चाहिँ बोलेँ ल सकेँ।
भाइ ल ल है, के छ अनि?
नमस्ते नेताजी।
नमस्ते नमस्ते, बस न बस। यसपालि म उठ्दैछु चुनावमा होइन।
हजुर हजुर,
अब यसपालि भनेको गाउँठाउँको विकास गर्ने, गरिब दुखीलाई हेर्ने, तिमीहरूको अहिले निमा बस्दैछौ होइन त?
अहिले नि
ए नडराउ, म त्यो नम्बरै गरिदिन्छु यसपालि तिमीहरूको।
हजुर हजुर, सानो एउटा एकमा पढ्छ, अर्कोलाई स्कुल हालेको छु।
नानीहरू कत्रा छन्, साना छन् नि, फ्रीमा पढाइदिन्छु म। ल मलाई भोट चाहिँ दिनुहोस् है यसपालि।
हुन्छ हुन्छ नेताजी, हुन्छ।
म सबै गर्छु, म हेर्ने भनेको मैले हो।
हजुर
यसपालि मै उठेको, यो ठाउँदेखि लिएर यो गाउँदेखि लिएर सबै बनाउने भनेको मै हो, सबै हेरिदिन्छु म।
हजुर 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 हजुर, हामीलाई हेर्नु भने हजुर हुन्छ हुन्छ नेताजी,
ल मलाई भोट चाहिँ जसरी भए पनि ल भोट चाहिँ दिनु है। यो यसो नानीहरूलाई किनिदिनु होइन भाइ, तर मलाई भोट चाहिँ यसपालि जसरी है।
हुन्छ हुन्छ। मेरो यो खुट्टा समाएर मलाई यो गरिबमाथि लाजत नबनाउनु न, कसम कसम दिन्छु, कसम दिन्छु नेताजी।
हुन्छ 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 मात्रै होइन, कसम खाऊ, कसम खाऊ, साँच्चै हो नि, दिन्छौ नि, पक्का हो नि?
हुन्छ, यो
ल फरक पर्दैन होइन त? होइन के हुन्छ र, के हुन्छ र, तिमी मेरो खुट्टा छुने, म तिम्रो खुट्टा छुने, एउटै ओछ्यानमा सुतेपछि लात्ती त लागिहाल्छ नि होइन र?
पर्दैन, फोहोर लाग्छ तपाईँको हेर्नु, यहाँ मैले यहाँ कृषिमा गर्ने। हजुर हजुर नेताजी, हजुर हजुर, हुन्छ नि, हुन्छ नि।
हो नि। ल भोट चाहिँ कतै खेर नजाओस्। ल हामी लाग्छौँ त्यसो भए त भाइ। ल राम्ररी बस है। के कामले आयो?
नेताजु, यसपालि हेर्नु न, हुरी बतासले सबै टिनका पाताहरू लगे, ग्वाली पनि सबै चुइने भयो। अनुदान आएको छ भन्ने सुने उहाँ छिमेकीहरूले अनुदान पाइरहेछन्, 3 बिघा 4 बिघा भएकोले।
ठिक छ, हाम्रो यसपालि पार्टीमा धेरै खर्च भएको छ। पार्टीमा हाम्रो 30-40 करोड खर्च भएको छ। अब विपन्न तथा दुखी गरिबलाई भनेर पनि हाम्रो अलिकति छुट्याएको थियौँ, त्यसमा पनि धेरै खर्च भएको छ। अब के गरौँ म?
नेताजी, जे गरेर हुन्छ, मैले तपाईँलाई भोट हालेको छु, तपाईँलाई मैले गरेको छु, मलाई जसरी नै गरिदिनु पर्ने भयो।
ए भयो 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 भयो, बस बस, म नाम ठिक दिन्छु तेरो है, नाम ठिक दिन्छु। अब केटाहरूलाई म पठाइदिन्छु के कति छ। नाम के हो?
सुजन भण्डारी,
मोबाइल नम्बर भाइ।
98 24 021 483।
ठिक छ, म केटाहरूलाई पठाइदिन्छु।
जसरी नै गरिदिनु नेताजी।
ए भइहाल्छ नि, तिमी आत्तिनै पर्दैन, जाऊ जाऊ
यो
ल ल bye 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 bye
जाऊ।
नेताजी नेताजी, यो नेताजी,
bye ए भाइ, ए त्यहाँ होइन यता भयो, नेताजीले हुन्छ भनिसक्नु भयो त। ल भयो भयो
हेलो,
तपाईँ सुन्नु न मेरो नेताजी, नेताजी नेताजी।
होइन भाइ काम हुन्छ नि, नेताजीले हुन्छ भन्नु कि तिमीलाई कल आउँछ।
त्यो हाम्रो ए भाइ पठाइदे पठाइदे।
ल ल ल ल।
बुढाहरूको पालो सक्यो क्या अब। अब युवाहरूले हो नेपालमा राज गर्ने, ए सरी देशमा राज गर्ने। इन्जिनियर हो नि यार म, चुनाव कुन एङ्गलले जितिन्छ मैले डिजाइन गरिसकेको छु। 90,976 भोट ल्याएर जित्छु मानौँ, नभए त लेखेर दिन्छु। कस्तो ओभर कन्फिडेन्ट भनेको यार यो भाइले। मानौँ तपाईँसँग दुईवटा आलु छ, तपाईँको श्रीमतीले तपाईँले सोध्यो भने तपाईँसँग दुईवटा आलु छ भन्नुहुन्छ कि लगभग दुईवटा आलु छ भन्नुहुन्छ? व्रत बोल्नेहरू व्रत बोलिरहेछन्, निर्मलाले न्याय खोइ देश जनता लुटिरहेछन्। कोभिडको बेला कहाँ लुकिरहेको थियो, चुनाव आउने बेला मेयर उठिरहेछन्। मूर्ख भेडा र जनता रक्सी र दारूमा बिकिरहेछन्।
जनताहरूले सब बुझिसकेका छन्, को सही को गलत, के राम्रो के नराम्रो सब भोगिसकेका छन्। सायद यो पालिको चुनावमा चाहिँ सही उम्मेदवार चयन गर्छन् कि? रक्सी खाएर पछि पछि कुद्ने मान्छेको पनि मन बदलिन्छ कि परिवर्तनको लागि? के थाहा, सबै नेताहरू उस्तै हुन्, आफ्नै स्वार्थ मात्र हेर्छन् भनी बस्ने मान्छेहरूको पनि मन बदलिन्छ कि? आफ्नो लागि नभए पनि भविष्यको लागि भए पनि सही मान्छेलाई भोट हाल्छन् कि? हेरौँ यो पालि हाम्रोलाई होइन राम्रोलाई भोट दिन्छन् कि?
तिमीहरूले मलाई के के भन्थिस्, यो नेवार समुदायको होइन, यसलाई भोट दिनु हुँदैन, यसलाई काठमाडौँको हिस्ट्रीबारे केही थाहा छैन भन्थिस् नि। हिस्ट्री भन्ने चिज फेरिने चिज हो भाइ, देखि छैन, देखि छैन। काठमाडौँवासी नेवारवासीले भोट कसलाई हाले? अहिले आएर रिग्रेट हुँदै होला होइन भाइ, तेरो अनुहार हेर्दै रिग्रेट भयो जस्तो छ। रिग्रेट हुँदैन होस्, मलाई बाल छैन भाइ, रिग्रेट हुँदै होला होइन। अब अस्ति के भन्थिस् तिमीहरूले, यो स्वतन्त्रले जित्दैन, यो एक्लैले जित्दैन भन्थिस् नि। देखि छैन भाइ, नेवार समुदायले भोट कसलाई हाल्यो, देखि छैन काठमाडौँवासीले भोट कसलाई हाल्यो। अब रिग्रेट हुँदै होला नि तँलाई, थाहा छ, थाहा छ मलाई, तेरो अनुहार हेर्दै थाहा छ तँलाई रिग्रेट भइरहेछ, तर मलाई मतलब छैन भाइ, तर मलाई मतलब। अस्ति के भन्थिस् मलाई, म जितेँ भने बेला गीत गाउन बोलाउँछु भनेर भन्थिस् नि, देखि छैन भाइ कसले जित्यो, म गीत गाउँछु तिमीहरूलाई नचाउँछु, बुझी छैन, बुझी छैन। रिग्रेट हुँदै छैन तिमीहरूलाई, रिग्रेट हुँदै छैन तिमीहरूलाई, भइरहेकोस्, मलाई मतलब छैन, मलाई बाल मतलब छैन, रिग्रेट भइरहेकोस् तिमीहरूलाई। तिमीहरूले 70 वर्षमा गरेर नसक्ने काम म 5 वर्षमा गरेर देखाउँछु, लेखेर राख। म एक्लै चुनाव जितेर आएको, स्वतन्त्र हौ, एक्लै लड्छु। सुन केटा हो, सुन केटा हो, साकार लाउरे बिटेन, नडर केटा हो, नडर, तेरो दाइ मेयर भइसक्यो अब, नडर केटा हो, कोहीसँग डराउनु पर्दैन, कुनै माइकलालसँग डराउनु पर्दैन, तेरो दाइ मेयर भइसक्यो, बुझिस् नि।